नमस्ते अनि गुड मर्निङ सम्पूर्ण दर्शकबिन खेलप्रेमी साथीहरूलाई आज 125औं दिनको शुभ बिहानीमा स्वागत छ सम्पूर्ण दर्शकबिनहरूलाई। साथीहरू, आज 125औं दिनमा आइपुग्दा यहाँ रेलिङले चाहिँ तीव्रता पाएको देख्न सकिन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तीनवटा रेलिङ चाहिँ फिनिसिङ भइसकेको छ, एउटा यो छेउको भने त्यसको बिचमा फेरि कुर्सीहरू बस्छ र अनि त्यसको बिचमा फेरि यहाँ रेलिङ छ भने साथीहरू यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनले, फेरि त्यसको उतापट्टि रेलिङ छ भनेपछि साथीहरू एउटै ब्लकमा अब दुईवटा साइडमा त बस्ने नै भयो, एउटा बिचमा भनेपछि यो बिचकोले चाहिँ मलाई अलि खासै चित्त बुझेन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बिचमा चाहिँ अलिक टाटेमाटे जस्तो देखियो। अब हुन त यिनीहरूको अब केही टेक्निकल साथै इन्जिनियरिङहरूको एउटा आफ्नै होला, तर बिचमा चाहिँ यो सानो सानो कोठा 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 जस्तो देखिएको भएको कारणले गर्दा कस्तो अर्कै लाग्यो झट्ट बिहान हेर्दाखेरि चाहिँ। अनि उतापट्टि देख्न सक्नुहुन्छ साथीहरूले, यो रेलिङको उतापट्टिको यो बी ब्लक भन्छ यसलाई। अब यो चाहिँ यहाँ कुर्सीहरू चाहिँ हिजो निकालिसकेको छ, जुन तिनवटा कुर्सी पहिल्यै स्याम्पलको लागि फिट गरिसकेको थियो भने फेरि हिजो तिनवटा कुर्सी निकालेर हिजो चाहिँ त्यहाँ अब राख्ने काम सुरु भएको थियो। त्यो चाहिँ अब फाइनली राखेको होइन, एउटा चाहिँ फाइनली राखेको छ त्यहाँ छेउ यहाँ मुनिपट्टिको ड्रिल हानिसकेको भने माथितिर चाहिँ स्याम्पलको लागि राखेको हो दर्शकबिन। भने सम्भवतः आजदेखि चाहिँ अब कुर्सीहरू चाहिँ गुटुटुङ राख्ने देखिन्छ। हिजो रातभरि त्यहाँ अब टिक लगाउने, यता ओसार्ने उता ओसार्ने काम भइरहेको थियो भने त्यसको उतापट्टिको ब्लकमा पनि, जुन यो ब्लकमा पनि साथीहरू कुर्सी राख्नुको लागि सरसफाइको काम सकाइसकेको छ भने यसमा पनि हिजो कुन कुन ठाउँमा कुर्सी राख्ने भनेर त्यहाँ टिक लगाउने काम भइरहेको थियो दर्शकबिन, हेरौँ अब। साथै त्यसको उतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरूले, यो ब्लकमा आज पानीले पखाल्ने, ड्रिल गर्ने, सरसफाइ गर्ने काम पनि भइरहेको छ भने अब कुर्सी चाहिँ यता फिटिङ भइसकेको छ भने लगेर त्यहाँ ड्रिल हान्न मात्र बाँकी हो साथीहरू, ठोक्नु मात्र बाँकी हो भने कुर्सीमा चाहिँ धेरै टाइम लाग्ने देखिन्न। एक हप्तामा यो रात दिन गर्ने भने एक हप्ता पनि लाग्दैन साथीहरू। जुन यो रेडी भइसकेको ढलानको एरिया छ यसमा चाहिँ 3 दिनमा नि, 3 दिन नै लाग्दैन, त्योभन्दा अगाडि नै सकाइन्छ कुर्सी राख्न। जुन लगाएर ड्याङ ड्याङ ड्रिल हान्नु मात्र बाँकी हो भने बाँकी अपडेट अर्को। साथै दर्शकबिन, जुन यतातिरको सोलिङ ढलान छ यसमा चाहिँ हिजोदेखि फर्माहरू राख्ने काम भइरहेको छ भने दर्शकबिन आज यसमा डन्डीहरू बाँध्ने काम पनि सुरु हुन्छ भने साथै यतातिर देखाउन चाहे दर्शकबिनहरूलाई जुन यो माटोको सोलिङ गरेको भाग छ यसमा चाहिँ इट्टा लगाउने हो। अब इट्टा, त्यसको लागि इट्टाहरू पनि त्यहाँ थुपारिसकेको छ भने दर्शकबिन हिजो चाहिँ उतापट्टि ढलान भएको कारणले गर्दा चाहिँ यसमा हिजो इट्टा लाउने काम भएन। अब उता ढलान भइरहेको छ, त्यो पनि अहिले मैले देखाउन चाहेँ सम्पूर्ण दर्शकबिनहरूलाई। भने यसमा इट्टा लगाइसकेपछि यसरी यतापट्टिको जस्तो ढलान गरेर त्यसपछि फर्मा फ्रेम र डन्डी बाँध्ने काम सुरु हुन्छ भने त्यसपछि अन्तिम ढलानको काम सुरु हुन्छ दर्शकबिन। दर्शकबिन, जुन यता यो वाल लगाएको देख्नु भएको छ यो चाहिँ अन्तिम वाल हो भने यसको बाहिरीपट्टि चाहिँ रिङ रोड बस्नेछ साथीहरू। यो वालको माथिपट्टि फर्मा र फ्रेमहरू लगाएको देख्न सक्नुहुन्छ, जुन त्यो चाहिँ प्याराफिटको एरिया हो भने दर्शकबिन यता यो वालमा पनि यतासम्म चाहिँ ढलान भइसकेको छ भने यतातिर दर्शकबिन फर्मा र फ्रेमहरू चाहिँ हिजो निकै नै फिटिङ भइसकेको छ भने साथीहरू आज हिजोको तुलनामा आज काम चाहिँ निकै अगाडि पुगिसकेको छ भने दर्शकबिन यहाँ यता पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले फर्मा र फ्रेमहरू चाहिँ फिटिङ गरिएको छ, सेटिङ गरिएको छ भने यसमा अब आज ढलान हुनेछ दर्शकबिन। ढलान भइसकेपछि यो अन्तिम वाल हुनेछ। साथसाथै अन्य विविध जानकारी सहित अपडेटको आजको भिडियोमा यता पनि यो ढलान भइसकेको क्षेत्र देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनले। 125औं दिनको शुभ बिहानीमा सम्पूर्ण खेल प्रेमी साथीहरू यता ढलान भइसकेको छ भने यो ढलानमा जुन यो ढलान छ साथीहरू यसमा चाहिँ अब माटो भर्ने काम यानि कि माटोको सोलिङको काम हुन्छ भने त्यसपछि इँटा लाउने काम भनेपछि यसमा माटो भरिसकेको र अब यसमा चाहिँ इँटा लाउने काम हुन्छ भने त्यता त देख्न सक्नुहुन्छ साथीहरूले। यता चाहिँ अब माटोहरू थुपारिएको छ भने यसमा चाहिँ माटोको सोलिङको काम पनि साइडबाट सुरु भइसकेको छ भने हिजो साथीहरू उता बिचमा ढलानको काम सुरु भइरहेको थियो भने आज ढलानको काम चाहिँ यता आइसकेको छ, अगाडि बढिसकेको छ साथीहरू। साथीहरू आज यो एरियामा चाहिँ जनशक्ति निकै खटाएको देख्न सकिन्छ। बिहानैदेखि आज 125औं दिनको शुभ बिहानीमा खटिएको यो बर्खी हातहरू, ठुलो शक्ति, जनशक्ति जुन यता माटोको भर्ने काम यानि कि माटोको सोलिङको काम र यसपछि यसलाई चाहिँ मङ्की जम्परले पिटेपछि कुटेपछि यसलाई अलि साह्रो बनाएपछि त्यसमाथि इँटा लगाएर अनि ढलान हुन्छ भने साथीहरू त्यसको उतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिनले आज चाहिँ अब बिहानैदेखि पाइप जोड्ने काम भइरहेको छ, पम्प फिटिङ भइसकेको छ भने त्यो भागमा पक्कै पनि जुन भाग यो फर्मा र फ्रेम राखिएको भाग छ पक्कै पनि यो भागमा दर्शकबिन आज ढलान हुनेछ। हिजो बिचको ढलानको काम सकिएको छ भने दर्शकबिन आज यसमा ढलान हुनेछ र यो ढलान सकिसकेपछि यतातिर चाहिँ इँटा लाउने काम साथै डन्डी पार्ने काम सुरु हुन्छ भने मुनिपट्टिको फेसमा यानि कि ढलान सम्पन्न भइसकेको ब्लकमा चाहिँ आजदेखि चाहिँ कुर्सीले अग्रता पाउने देखिन्छ दर्शकबिन। 125औँ दिनको अपडेटमा एकदमै हाम्रो भाइरल सर, उहाँ चाहिँ एकदमै जेन्टलम्यान, जेसिबी चालक। दर्शकबिन आज ढलान हुने भएको कारणले गर्दा यता बाटो चाहिँ एकदमै हिलामे भएको कारणले गर्दा यता ग्राभेलहरू चाहिँ हिजो राति नै ग्राभेलहरू राखेर बाटो यसरी रेडी पारेको छ, जुन आज बिहानैदेखि ढलानले तीव्रता लियोस् भनेर भने यो देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यत्रो यत्रो ग्राभेल हालेर बाटो हिजो नै रेडी पारिसकेको छ, सम्याइसकेको छ। हिजो पानी नपरेको भएको कारणले गर्दा चाहिँ आज अलि सहज देखिन्छ यो बाटोको अवस्था। यो फ्लड लाइटले कुरिरहेको हाइमास्ट पोलको प्रतीक्षामा रहेको यो फाउन्डेसन साथीहरू जुन अब 3-4 दिनभित्रमा 3वटा पोल आइपुग्नेछ भने बाँकीको 3वटा पोल चाहिँ अझै एक हप्ता 10 दिन लाग्ने देखिन्छ साथीहरू। त्यो पोल चाहिँ अब राति आइपुग्छ भने त्यसको मैले लेटेस्ट भिडियो बनाउने छु, त्यसको लागि प्रतीक्षा गर्नुहोला भने पोल र अब फ्लड लाइट चाहिँ फाइनली परीक्षण भएर इन्डियाबाट आउने कुरा जानकारीमा आइसकेको छ दर्शकबिन। यी पौरखी हातप्रति सदैव हरेक पल पल हरेक समयमा हामी सबैको तर्फबाट उच्च सम्मान साथै धेरै धेरै माया रहन्छ साथीहरू। विदेशमा गएर यस्तै यस्तै ठुल्ठुलो क्षमता भएको स्टेडियम बनाउने पौरखी हातहरू नेपालमा भने रात दिन घाम पानी नभनेर खटिएकै देख्न पाइन्छ। यी पौरखी हातहरूलाई सदैव यो क्रिकेट मैदान रहन्जेल हामी नेपाली भन्न पाऊँ भने यो हाम्रो गौरवमय योजना भएको कारणले गर्दा यी हातहरूलाई सदैव उच्च सम्मान छ साथीहरू। यसरी नै सबैजना माथिल्लो तहदेखि तल्लो तहसम्म यसरी नै मेरो कर्तव्य यो हो, मेरो भूमिका यो हो भनेर खटिने हो भने देश विकास हुन कति पनि टाइम लाग्दैन, जुन सबै उच्च तहको मान्छेहरूले सिक्नुपर्ने हुन्छ। दर्शकबिन आज यो एरियामा ढलान हुने भएको कारणले गर्दा बिहानै पम्प फिटिङ भइसकेको र पाइपहरू पनि फिटिङ हुने काम जारी रहेको र अबको 1 घन्टापछि चाहिँ ढलानको काम सुरु हुने भन्ने जानकारी आएसँगै ढलानले आज तीव्रता लिने देखिन्छ। आज 125औँ दिनमा भने अहिले जताततै दिनकै ढलान, राति ढलान, दिउँसो ढलान, बिहान ढलान। हिजो यो प्लास्टिकले कभर गरिएको दर्शकबिन, यो प्लास्टिकले कभर गरिएको ठाउँमा चाहिँ ढलान भएको थियो भने आज यो फर्मा फ्रेमहरू फिट गरेको यो एरियामा ढलान हुनु चाहिँ भने यसको लागि दर्शकबिन यता साइडबाट ढलान सुरु हुने भएको कारणले गर्दा पाइप फिटिङ भइसकेको छ। आज बिहानै दर्शकबिन यो 7 बजीको अपडेट हो भने आज बिहानै 6 बजी नै पाइप फिटिङ भइसकेको छ र यो एरियाबाट ढलान हुनेछ भने दर्शकबिन बाटो पनि हिजो राति नै ग्राभेल हालेर त्यो हिलामे बाटोलाई समेटिसकेको र अब ढलानले तीव्रता लिनेछ अबको केही समयपछि। दर्शकबिन फेरि पनि मैले एउटा फ्लड लाइट सम्बन्धी जानकारी दिन चाहे। हाम्रो फ्लड लाइटको चाहिँ 3वटा पोल चाहिँ आइसकेको, आधी बाटो पुगेको, भोलि पर्सितिर राति आइपुग्नेछ भने 3वटा पोल चाहिँ आउन बाँकी छ र फ्लड लाइट पनि आउन बाँकी छ, जुन परीक्षण भइसकेको र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार परीक्षण भइसकेको र अब ल्याउनु मात्र आउनु मात्र बाँकी छ भने आदि सामान चाहिँ केबलहरू चाहिँ आइसकेको अवस्था छ। त्रिवि क्रिकेट मैदानमा पुगिसकेको छ केबलहरू भने यो 3वटा फाउन्डेसनमा चाहिँ 55 मिटरको हाई मास्ट पोल फिटिङ हुन्छ भने 3वटामा चाहिँ 45 हुन्छ साथीहरू। जुन यो प्यारापिट बन्दै गरेको माथिल्लो साइडको 3वटा छ यिनीहरूमा चाहिँ 45 हुन्छ भने मुनिपट्टि भिआइपी जोनको पछाडिको र दुईवटा चाहिँ जुन त्रिवि क्रिकेट मैदानको मेन गेट छ त्यतापट्टिको दुईवटा त्यो र एउटा भिआइपी गरेको 3वटा फाउन्डेसनमा चाहिँ 45 मिटरको हाई मास्ट पोल फिटिङ हुनेछ। यो किन भनेपछि यो पिचको सतहदेखि 55 मिटर हाई हुनुपर्ने रहेछ, जुन अलरेडी हाम्रो माथिपट्टिको भौगोलिक एरिया हाई नै भएको कारणले गर्दा 45 हुन्छ भने मुनिपट्टिको चाहिँ साथीहरू 55 हुनेछ।
एकचोटि साथीहरूलाई यता बाटो पनि देखाउन चाहे। बाटोको अवस्था यस्तो छ दर्शकबिन। आज हिजो चाहिँ पानी परेन, त्यही भएर आज चाहिँ अलि हामी पनि हिँड्न सकिरहेछौँ, अपडेट दिन सकिरहेछौँ। अब गाडीहरू पनि ओहोर दोहोर गर्न सकिरहेछ भने हिजो बिहान त दर्शकबिन यस्तो हिलाम्मे थियो, पुरै छोडौँ। दर्शकबिन यो चाहिँ अन्तिम ढलान हो भने फर्स्ट ए ब्लकको अन्तिम ढलान थियो भने यसमा चाहिँ अब फर्मा फ्रेमहरू चाहिँ निकाल्ने काम सुरु भइसक्यो, आज निकालिसकेको छ भने यो भागमा माटो थुपारिएको छ। यो भागमा चाहिँ अब अन्तिममा फिटिङ हुनेछ भने उतातिर देख्न सक्नुहुन्छ सर्लक्कै यो ढलान आज यो फर्मा राखिएको ढलान आज सम्पन्न हुन्छ भने दर्शकबिन उतातिर माटोको सोलिङ अनि सोलिङ ढलान इँटा लगाउने काम यता त्यो साथसाथै दर्शकबिन यता देख्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले यो बिचमा जुन यो पानीको एरी भाग छ यो प्यारापिटको ब्लकमा यो चाहिँ आज पखाल्ने काम भइरहेको छ साथीहरू। कुर्सी राख्नुको लागि चाहिँ यता सरसफाइको काम अगाडि बढिसकेको छ भने कुर्सीहरू पनि निकै नै फिटिङ भइसकेको छ र यसको उतापट्टि दुईवटा ब्लक चाहिँ अलरेडी दर्शकबिन सरसफाइ भइसकेको र एउटा ब्लकमा त कुर्सीहरू पनि राखिसकेको अवस्था छ भने उतातिर र्यालिङले पनि दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ र्यालिङले पनि एकदमै तीव्रता पाएको छ। तर एउटै ब्लकमा बिचमा रेलिङ राख्दा चाहिँ मलाई अलि कस्तो कस्तो लाग्यो। बाँकी अब सम्पूर्ण दर्शकबिनहरूको हातमा छ भने अरू सबै बाँकी त इन्जिनियर र यहाँको कन्स्ट्रक्सन टिम र म्यानेजमेन्ट टिमको हातमा। धेरैजनाको जिज्ञासा भिआइपी जोनतिरको अपडेट के छ भन्ने जिज्ञासा साथै प्रश्नहरू थियो भने साथीहरू भिआइपी जोनतिर अहिले केही पनि भएको छैन। भिआइपी जोनको ढलान चाहिँ कम्प्लिट भइसकेको छ र बाँकी भनेको यहाँ जुन भिआइपी जोनतिर अन्तिम ढलान भएको थियो यो भागमा दर्शकबिन त्यहाँ ढलान गर्दा लगाएको फर्मा र फ्रेमहरू निकाल्ने काम भइरहेको छ। जुन यो फर्मा फ्रेम निकाल्न पनि ड्रिल युज गर्नुपर्ने रहेछ, यस्तो बवाल अनि डेन्जर ढलान हुने रहेछ। यो ढलान गर्दा चाहिँ साथीहरू एउटा केमिकल हाल्ने रहेछ, त्यो केमिकलले चाहिँ झ्याप्पै समाति हाल्दो रहेछ। त्यसमा त्यो हाल्ने बित्तिकै त्यसमा गर्ने बित्तिकै झ्याप्पै सेट भइहाल्दो रहेछ भने त्यही भएर त्यो फर्मा फ्रेमहरू पनि निकाल्न अलि सास्ती परेको छ भने बाँकी यतातिर चाहिँ यो सम्पन्न भइसकेको ढलान हो। जुन यो बिचमा फर्मा र यो प्लाईहरू देख्न सक्नुहुन्छ यो साथीहरू चाहिँ भर्याङ हो, यो मुनिपट्टिबाट आउने भर्याङ हो दर्शकबिन। त्यही भएर चाहिँ यो निकाल्न बाँकी छ, भर्याङको सेटिङ बाँकी भएको कारणले गर्दा भने यतातिर चाहिँ यो सम्पूर्ण अथवा पूर्णता पाइसकेको भिआइपी जोनको एरिया। साथै यतातिर दर्शकबिन यो ढलान गर्दा लगाएको फर्मा फ्रेम र टेकाहरू चाहिँ निकाल्ने काम भइरहेको छ, यता तीव्र गतिमा भइरहेको छ भने यतातिर पनि त्यो फर्मा फ्रेमहरू निकाल्ने काम भइरहेको देख्न सकिन्छ दर्शकबिन। आज 125औँ दिनको ताजा अपडेट हो। यो चाहिँ भिआइपी जोनको मुनिपट्टि साथीहरू जुन यो एरियामा चाहिँ अब कफी सपहरू, बेकरी आइटमहरू, जर्सी पसलहरू इत्यादि बस्नेछन् भने यसको पछाडि पार्किङ बस्नेछ साथीहरू। यो देख्न सक्नुहुन्छ। यता फर्मा र टेकाहरू चाहिँ निकाल्ने काम एकदमै तीव्र भइरहेको छ साथीहरू। यसरी जनशक्ति चाहिँ जताततै खटाएको यो त्रिवी क्रिकेट मैदानमा आज 125औँ दिनमा देखिएको यो अपडेट साथीहरू। यो चाहिँ फर्मा फ्रेमहरू चाहिँ यो टेकाहरू चाहिँ निकाल्ने काम भइरहेको छ। जुन ढलान सम्पन्न भइसकेको थियो भने यसको मुनिपट्टि यो जुन यो कोठा कोठा यसमा चाहिँ सटरहरू बस्नेछ साथीहरू। यसमा अब हामी मजाले कफीको चुस्की लिँदै आफ्नो टिमको जर्सी लाउँदै बेकरी आइटममा खाजा खाँदै यो ढलानको पछाडिपट्टि जुन साथीहरू यो भाग छ, यो यत्रो देखिएको भाग छ, यसमा चाहिँ सर्लक्कै पार्किङ बस्नेछ भने यसको पछाडि रिङ रोड हो साथीहरू। यो देखिरहेको यो सर्लक्कै यो रिङ रोड हो। यहाँ पनि एउटा फाउन्डेसन चाहिँ प्रतीक्षामा छ पोलको लागि। यहाँ पनि 55 मिटरको हाई बस्नेवाला एउटा यो हो साथीहरू। र ढलानको लागि उता पम्प र पाइपहरू फिटिङ भइरहेको छ भने साथीहरू यता मसलाहरू पनि रेडी हुँदै मिक्सरमा चाहिँ एउटा सिमेन्ट बालुवा यसरी मिलाएर यता पनि काम सुरु भइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यता सामान रेडी हुँदै उता ढलान र पाइप फिटिङ हुँदै अब यताबाट सलक्कै गाडी उता लगेर त्यही पाइपमा जोडेर अनि आवश्यक परेको ठाउँमा लग्दै ढलान भटाभट गरिनेछ भने यता बिहानैदेखि यहाँ पनि काम एकदम तीव्र गतिमा भएको देख्न सकिन्छ दर्शकबिन। उता देख्न सक्नुहुन्छ बेल्टबाट साथीहरू सामान आउने क्रम जारी भइसकेको छ।
यता यो प्लास्टिकले कभर गरिएको भागबाट सिमेन्ट आउँछ भने यता दर्शकबिन बालुवा र गिट्टी यताको साथीले पठाउँदै हुनुहुन्छ र त्यहाँबाट यो घोलिएर मिसिएर यो मिक्सर मेसिनमा बस्नेछ दर्शकबिन। यता कुर्सीतिरको काम पनि एकदमै अगाडि बढिसकेको छ। कुर्सी राख्ने टिम र रेलिङको टिमहरू चाहिँ बिहानैदेखि खटिएको देख्न सकिन्छ दर्शकबिन। भने आजदेखि कुर्सीले पनि तीव्रता लिने देखिन्छ, साथसाथै रेलिङले त तीव्रता लिइसकेको छ र रेलिङ राखिसकेपछिको यो एरिया लिइरहेछ नि त अहिले। एकदमै पोरखी हातहरू जुन बिहानैदेखि खटिराख्नु भएको छ, राति पानी पर्दा पनि खटिनु भएकै छ भने दर्शकबिन यसरी देख्न सक्नुहुन्छ। यो त्रिवी क्रिकेट बनाउनुमा सबैभन्दा ठुलो हात भनेकै यिनीहरूकै हो। जसले जे भने पनि चाहे कन्स्ट्रक्सन भनौँ, कहीँ अब सरकार भनौँ, जेसुकै भनौँ, योगदान यिनीहरूको छ। दर्शकबिन यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूलाई सबैको दिन शुभ रहोस् भन्दै अहिलेलाई बिदा भए। हवस् त, नमस्कार, शुभ दिन।